मलाई रोक्नका लागि कुलमानजीलाई चलाइदिनु भयो है। हर्क साम्पाङ त प्रधानमन्त्री बन्ला जस्तै भइसक्यो त है। सडकमा सबै जेन्जी आउनु खोजिसकेका छ
धरान उपमहानगरपालिकाका मेयर समेत रहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको निशानामा ऊर्जा मन्त्री कुलमान घिसिङ पर्न थालेका छन्। दुई दिनअघि मात्रै उज्यालो नेपाल पार्टीको घोषणा सभामा पुगेर प्रमुख अतिथिका रूपमा भाषण गरेका घिसिङ केन्द्रित स्टाटसले साम्पाङको फेसबुक भरिन थालेको छ। आफ्नो कार्यक्रमलाई प्रभावित पार्ने गरी कुलमान घिसिङले बत्ती काटिदिएको आरोप लगाउँदै साम्पाङले लेखेको एउटा कडा स्टाटस यतिबेला चर्चाको विषय बनेको छ। बिहिबार साँझ साम्पाङले आफ्नो फेसबुक स्टाटसमा लेखेका छन्, कुलमान घिसिङजी भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवा सभा गए त्यहाँ पनि लाइन काटिदिनु भयो, अब हेटौँडा जाँदैछु त्यहाँ नि काटिदिनु है, एमसीसीलाई खुसी बनाउनु, प्रभु शक्तिलाई खुसी पार्नु ल। मेयर हर्क साम्पाङले यस्तो समयमा यो स्टाटस लेखेका छन् कि जुन समयमा धेरैले एमसीसीको विषय बिर्सिसकेका थिए। कुलमान घिसिङ एमसीसी पक्षधर थिए भन्ने हेक्का धेरैको मनमा यतिबेला सम्भवतः थिएन पनि। एमसीसीका विरुद्धमा कुनै बेला उर्लिएको आक्रोशको लहरलाई साम्पाङले दरिलो रूपमा सम्झाइदिएका छन्। कोशी लगायतका प्रदेशमा आदिवासी जनजातिको मत काट्ने शक्तिका रूपमा उज्यालो नेपाल पार्टी हुन सक्छ भन्ने कुरा बुझेका कारण उज्यालो नेपाल पार्टी खुल्ने बित्तिकै साम्पाङले सुरुमै त्यतातिर प्रहार गरेको बुझाइ कतिपयको छ। केही महिना अघिसम्म साम्पाङको निशानामा ठूला दलदेखि लिएर रासोपा लगायतका दल परेका थिए, तर चुनाव नजिकिँदै जाँदा अहिले भने साम्पाङको निशानामा भर्खरै खुलेका दलहरू पर्न थालेका छन्। आक्रामक चुनावी अभियानमा लागेका साम्पाङका यी स्टाटस र चुनावी सभाले नयाँ र पुराना दललाई कस्तो प्रकारको धक्का दिन्छ त्यो भने फागुन 21 को निर्वाचनमा नै देखिनेछ। पूर्वका जिल्लाहरूमा उनले गरेका चुनावी सभामा जुन प्रकारको माहौल देखिएको छ त्यसबाट पुराना र नयाँ राजनैतिक दलहरूमा एक प्रकारको कम्पन पैदा भइसकेको विश्लेषण गर्न थालिएको छ। अब उनी पूर्वका जिल्लाहरूबाट पश्चिमका जिल्लातिर हानिँदैछन्। आफ्नो दललाई क्षेत्रीय दलका रूपमा केहीले होच्याइरहेका बेला ती सबैको जवाफ उनी देश दौडाहाबाटै दिने सोचमा छन्।
मलाई, नत्र भने हर्क साम्पाङले एउटा तिलको दाना जत्रो मिस्टेक गरेको देखाइदिनु नि त यहाँ, होइन? भ्रष्टाचार गरेको, अनियमितता गरेको एक रुपियाँ, एक रुपियाँमा 100 पैसा हुन्छ, एक रुपियाँ धेरै हो, एक पैसा मात्रै मुखमा पर्दा त्यही मेरो मरण होस् भनेर साल्पा सिलिजुङमा कसम खान जाने किराँतीको छोरा हो यो। के गल्ती गर्यो हर्क साम्पाङले? होइन? नेता र तपाईँको चाहिँ राजनीतिको परिभाषा चेन्ज गर्यो भन्नुभयो अघि भर्खर पूर्व वक्ताले। हो, तपाईँले कुनै मेयर यस्तो फ्याटफ्याटे चप्पलमा आएको देख्नुभयो? देख्नुभयो? छैन है। सुविधाको जीवन त मेरो पनि छ होला नि त अलिअलि त। त्यो सबै कुरा त्यागेर त्यत्रो कठोर श्रम गर्ने तपाईँको छैन मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई नगर्नुहोस् गाली। गल्ती छ भने भन्नुहोस्, यस्तो गल्ती छ भनेर भन्नुहोस्, म यहाँ सेरेर झुन्डेर मर्न तयार छु। तर बिना गल्ती हावा हावाको तपाईँको छैन आरोप लगाएर नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा म राख्दिनँ। हामी सबै मिलिरहेका छौँ। यो तपाईँ हो, म हो, हामी हो देश बनाउने, अरूले बनाउँदैन। हामी हो देश बनाउने भनिदिनुहोस् ल। धन्यवाद दिन चाहन्छु। अब यो देशको माटोलाई वचन दिउँ, अलिकति दिउँ त। यो माटोलाई वचन दिउँ अलिकति, किन दिउँ? ल त्यसो भने तपाईँ बसिरहेको ठाउँमा उभिनुहोस्। तपाईँ बसिरहेको, तपाईँले टेकिरहेको यो देशको माटोलाई छोइदिनुहोस् एकचोटि प्लिज। म सामूहिक रूपमा यहाँहरू सबैजनालाई यो देशलाई वचन दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडितिरकोहरूले पनि माटोलाई छोइदिनुहोस् दाहिने हातले, तपाईँको दाहिने हातले छोइदिनुहोस्, यो पवित्र माटोलाई छोइदिनुहोस्, माटोलाई छोइदिनुहोस्, माटोलाई छुनुभयो, माटोलाई छोइदिनु भयो। ल कस्तो थियो माटोको? माटोले के भन्दै रहेछ त थाहा पाउनुभयो? ल यदि त्यसो हो भने अब हामी सबैले त्यो माटो छोएको, अहिले भर्खर हाम्रो देशको पवित्र माटो छोएको, दाहिने हातलाई देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु धड्किरहेको छ त्यहाँनिर मुठी कसेर राख्नुहोस् त यसरी।
अब हामी सामूहिक रूपमा, यो कुनै तपाईँको छैन धार्मिक रिचुअल्स होइन, धार्मिक अनुष्ठान होइन, सबै धर्म मान्नेले यो गर्न सक्छ। देशलाई हामी वचन दिन्छौँ। मलाई होइन, मलाई होइन, मलाई होइन, म मरेर जाने मान्छेलाई होइन, यो देशलाई वचन दिनुहोस् तपाईँले। अब यो देशलाई वचन दिनुहोस्। तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो भने मैले जे भन्छु त्यही कुरा काठमाडौँले सुन्ने गरी भन्नुहोस्, काठमाडौँले सुन्ने गरी, लजाउनु हुँदैन। नेपाली लजाएर डराएर हिचकिचाएर पनि देश चाहिँ लुटेराहरूले लुटेर खाइसकेको हो। त्यसो भएको कारणले अब निडर भएर बोल्छ नेपाली, अब निडर भएर अगाडि बढ्छ नेपाली। तयार हो? म नाम भन्नुहोस् आफ्नो। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन तर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछ, लागिरहनेछ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद।